So once again it's me Roman Thapa here र तपाईँलाई रोमन टकमा स्वागत छ। र आजको मेन टपिक भनेको चाहिँ डेनमार्क आउने कि नआउने, होइन? अब किनकि सिधै नआउनुहोस् भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ तपाईँलाई पनि, अब एप्लाई गर्नुभएको छ होला, होइन? सो अहिलेको करेन्ट सिचुएसन, करेन्ट सिनेरियो हेर्दाखेरि चाहिँ डेनमार्क अब जो अपकमिङ एप्लाई गर्ने सोचमा हुनुहुन्छ, होइन, सकेसम्म चाहिँ नआउनु। बट होइन, केही चिज तपाईँसँग चाहिँ छ भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ, मजाले सर्भाइभ पनि गर्न सक्नुहुन्छ। सो अहिले सिचुएसन यस्तो भएको छ कि अब धेरै जसो हामी नेपाली विद्यार्थीहरू, होइन, पब्लिक युनिभर्सिटी एसटियु, आलबर्ग, रोस्किल्ड युनिभर्सिटी भन्दा पनि पिटी गरेका हुन्छौँ र कहिलेकाहीँ चाहिँ हतार हुन्छ हामीलाई डेनमार्क जानलाई, हामी कुर्दैनौँ, होइन? हामीलाई चाहिँ पब्लिक युनिभर्सिटी चाहिँ कुर्दैनौँ र हामीसँग अप्सन रहन्छ दुईवटा, एउटा आइबिए इन्टरनेसनल बिजनेस एकाडेमी र अर्को चाहिँ जुन हाम्रो डेनमार्कको मेन सिटीमा छ कोपनहेगनमा नेल्सबर्ग। तपाईँलाई थाहा छ कि नै, होइन, मेनी इन्टरनेसनल स्टुडेन्ट्सहरू जो पनि आउँदै हुनुहुन्छ, जो पनि एप्लाई गर्नुभएको छ, नेल्सबर्गले चाहिँ अब तपाईँलाई भनिरहेको छ कि 6 मन्थको लागि चाहिँ ब्याकअप पैसा, मेडिकल इन्सुरेन्स, होइन, घर बस्ने जुन रेन्ट हाउसिङको पैसा, होइन, त्यतिसम्म पुग्ने लिएर आउनु चाहिँ भनेको छ। अब यसले चाहिँ किन भन्दाखेरि त्यो भनेको चाहिँ 6 मन्थसम्म भनेको तपाईँ लाइक लिगल्ली तपाईँ 6 मन्थसम्म काम गर्न पाउनुहुन्न। अब काम गर्न नपाउनु रिजन किन? किनकि जस्तै सिपिआर बन्नलाई तपाईँको लगभग 5-6 मन्थ चाहिँ लागेको छ, होइन? अब सिपिआर बन्नु रिजन यत्रो लामो किन? किनकि कस्तो भएको छ भने इन्टरनेसनल स्टुडेन्ट्स जहाँ चाहिँ इन्डिया, बङ्गलादेश, होइन, नेपाल, तपाईँको चाहिँ चाइना, थुप्रै देशबाट चाहिँ डेनमार्क आउने लहर चाहिँ बढी भइरहेको छ, जसले गर्दा चाहिँ अब नेल्सबर्गमा चाहिँ विद्यार्थीको भनौँ न एकदम म्यासिभ पपुलेसन चाहिँ बढिरहेको छ, जसले गर्दा चाहिँ रेन्ट, होइन, हाउसिङ, जब्स अब एकदमै क्राइसिस भइरहेको छ र सिपिआरको लागि पनि एकदमै लाइन लाग्नुपर्ने, 4-5 महिना लाग्ने, 3 महिना लाग्ने, 6 महिना लाग्ने त्यो सिचुएसन चाहिँ अहिले आएको छ। सो अब हुन्छ नि, किन सिपिआर किन जरुरत छ त, होइन? किनकि तपाईँको सिपिआर चाँडै बन्दैन भने तपाईँले ब्याङ्क खाता खोल्न सक्नुहुन्न, ब्याङ्क खाता नखोलेपछि तपाईँले जब गर्न पाउनुहुन्न। अब फेरि एकजना आउँछ नि त, इलिगल्ली पनि त जब गर्न पाइन्छ होला नि त भन्ने कुरा आउँछ, होइन? बट इलिगल्ली जब भनेको इलिगल हो, छोपियो भने डिपोर्ट गरिदिन्छ, होइन? अर्को कुरा चाहिँ इलिगल जब पाउन अहिले एकदमै गाह्रो छ, होइन? लिगल्ली जब पाउन गाह्रो छ भनेपछि इलिगल्ली जब पाउन झन् कति गाह्रो छ त्यो तपाईँले सोच्न सक्नुहुन्छ। र प्लस एउटा एडभान्टेज चाहिँ आइबिए, जो पनि आइबिएमा आउनु भएको छ, आइबिएमा एप्लाई गर्नुभएको छ, होइन, नेल्सबर्गभन्दा बढी है, किनकि आइबिए चाहिँ एउटा पब्लिक इन्स्टिट्युसन हो तर पब्लिक युनिभर्सिटी होइन। तर यसले चाहिँ हामीलाई पिएसडब्लु भनेको 6 मन्थ मात्रै दिन्छ है आइबिएले। नेल्सबर्गको पनि त्यही नै हो, बट के छ, आइबिए चाहिँ एउटा डेनमार्कको एउटा भनौँ न पब्लिक इन्स्टिट्युसन हो, होइन, जुन चाहिँ हामीलाई कोभेन्ट्री युनिभर्सिटीको चाहिँ सर्टिफिकेट दिन्छ। र आइबिएमा बस्ने, सरी, जो आइबिएमा आउनु भएको छ धेरै जसो विद्यार्थीहरू कोल्डिङमा बस्नुहुन्छ। कोल्डिङमा बसेको एउटा फाइदा भनेको के छ भने नेल्सबर्ग जस्तो रुम पाउन गाह्रो चाहिँ हुँदैन, होइन? अनि सस्तो पनि यहाँ छ। सस्तो मतलब in the name like food, होइन, खानामा सस्तो छ, तपाईँको रेन्ट सस्तो छ, ट्राभल कस्टहरू सस्तो छ, होइन? त सस्तो भन्दा भन्दाखेरि एउटा च्यालेन्जिङ पोइन्ट भनेको यहाँ तपाईँको जब पाउनलाई एकदमै गाह्रो छ। तपाईँको कोल्डिङमा मेरै साथीहरू, मेरै अब हुन्छ नि फ्रेन्ड्सहरू, होइन, थुप्रै थुप्रै ठाउँबाट आएको, मेरै क्लासमा पनि धेरैजना बेरोजगारी हुनुहुन्छ र जब पनि पाउनु भएको छैन। सो एउटा आइबिएमा आउँदा चाहिँ एउटा फाइदा के छ, सिपिआर चाँडै बन्छ, होइन? बट सिपिआर लिएर तपाईँ कोपनहेगन पनि काम गर्न जाने, ओडेन्स पनि काम गर्न जाने त्यो सिचुएसन चाहिँ हुन्छ, होइन? त्यही भएर तपाईँ डेनमार्क नआउनुहोस्। किन नआउनुहोस्? यदि तपाईँसँग ब्याकअप पैसा छैन, तपाईँ फाइनेन्सियली स्टेबल हुनुहुन्न, होइन, तपाईँसँग चाहिँ यति फन्ड छैन जुन चाहिँ तपाईँ 2-4 महिना, होइन, उस्तै पऱ्यो 5-6 महिनै सर्भाइभ गर्न सक्नु हुँदैन भने नआउनुहोस्। अर्को स्किल केही पनि छैन, होइन, तपाईँ चाहिँ मोटिभेट हुनु हुँदैन, एउटा कन्फिडेन्स छैन, होइन, बाहिर मार्केटमा गएर चाहिँ जब खोज्न सक्नु हुँदैन, होइन? अनि जब भन्ने चिज कस्तो हुन्छ भने सधैँ रुमभित्र बसेर मात्रै खोज्न सकिँदैन, त्यसको लागि चाहिँ बाहिर हिँड्नुपर्ने हुन्छ, होइन, रिसर्च गर्नुपर्ने हुन्छ, मेल पठाउनु पर्ने हुन्छ, इन्क्वायरी गर्नुपर्ने हुन्छ, फिडब्याक लिनुपर्ने हुन्छ, होइन? सो कुनै एरियामा 100वटा दोकान छ भने तपाईँ 100वटै दोकानमा गएर चाहिँ इन्क्वायरी गर्न सक्नुपर्ने हुन्छ, होइन? अब त्यो गर्दा पनि जब पाउँदैन भने त, होइन, त्यो अब भाग्यमै लेखिदिन्छ भनौँ या हामी आफैमा पनि अब स्किल छैनौँ भनौँ, होइन? अनि अर्को भनेको चाहिँ तपाईँ इनकेस नेपालमा हुनुहुन्छ र अहिलेबाटै डेनिस ल्याङ्ग्वेजहरू सिक्ने, होइन, केही अलि यो कोल्डिङको केसमा है, मतलब डेनिस ल्याङ्ग्वेजहरू नर्मल आउँछ होइन, त्यो सिक्नुभयो भने यहाँ जब पाउनु सजिलो छ फेरि होइन। यहाँ चाहिँ रिमा 1000, फोर्टेक्स, 365 होइन, बर्गर किङ, म्याकडोनल्ड पसलहरू हुन्छ जहाँ चाहिँ डेनिस भाषाहरू चाहिँ ल्याङ्ग्वेज युज भइरहेको हुन्छ, एउटा कमन ल्याङ्ग्वेजहरू युज हुन्छ, बट अब यो तपाईँसँग आउँदैन। अनि अर्को स्किल्स भनेको चाहिँ सकेसम्म ड्राइभिङ लाइसेन्स, त्यो चाहिँ तपाईँसँग जुन हुन्छ नि ड्राइभिङ बाइकको भन्दा पनि कारको लिँदा राम्रो, किनकि अब ट्रान्सपोर्टेसनको चाहिँ तपाईँको जबहरू पाउनुहुन्छ, डेलिभरीको जब पाउनुहुन्छ होइन, एउटा त्यो भयो। सो अब अहिलेको सिनेरियोमा डेनमार्कमा चाहिँ धेरै विद्यार्थीहरू अल्पत्र परिरहेको छन् होइन, 5-6 महिनाको लागि ब्याकअप छैन, बिचरा 2-3 महिनाको ब्याकअप लिइरहेको हुन्छ होइन, खान पुग्दैन, बस्न पुग्दैन, भाडा तिर्न पुग्दैन, जब पनि बनिरहेको छैन। सो अनि हाम्रो मानसिकता के छ भने महिनाको चाहिँ होइन 5-6 लाख कमाइन्छ, 7-8 लाख कमाइन्छ, डेनमार्क नै यस्तो देश हो युरोपमा होइन, खतरा पैसा कमाइन्छ भन्ने चाहिँ एउटा नेपालबाटै युट्युब भिडियोमा हेर्ने होइन, अनि युट्युब च्यानलले पनि त्यही भन्छ, डेनमार्कमा कमाइ खतरा छ, महिनाको 5-6 लाख आइसी कमाइन्छ, 5-6 लाख नेपाली कमाइन्छ भन्दा युट्युबरहरूले हालिरहेको हुन्छ होइन, हामी जस्तै। The problem is के छ भने त्यो स्किल जबहरू हुँदाखेरि हो होइन त्यत्रो कमाउने। एन्ड अहिले सिचुएसन भने यस्तो छैन कि जति पनि रिफ्युजीहरू, जति पनि युक्रेन रसियाको वार भएको छ, युक्रेनबाट भागेर सबै यहीँ आएको छ। जति पनि तपाईँको रेड पासपोर्ट पोर्चुगलबाट बनाएको हुन्छन् होइन, जति पनि स्पेनबाट रातो पासपोर्ट बनाएको हुन्छ, यही डेनमार्क आएर भरिरहेको छन् होइन। अब यो अधिकार हो, अब पाउँछन् होइन, जसलाई पनि अब जहाँ कमाइ हुन्छ होइन त्यही जाने त हो। त्यो रिजनले गर्दा कस्तो भयो भने डेनमार्क आफैमा सानो देश छ, अनि जताततैबाट चाहिँ स्टुडेन्टहरू आउने, रिफ्युजीहरू यहीँ आउने, अब अरू युरोपबाट पासपोर्ट बनाएको यहीँ आउने गर्दाखेरि चाहिँ होइन 10वटा इन्डस्ट्री छ, 100जना आइदियो भने कसरी त्यो इन्डस्ट्रीले चाहिँ थाम्छ त, थाम्दैन नि त। त्यो सेम त्यही डिमान्ड सप्लाईको कुरा हो होइन, बढी आएपछि चाहिँ अब सबैलाई जब दिन मिल्दैन। प्लस हाम्रो के छ, हामीसँग अनस्किल्ड छौँ। अनस्किल्ड भनेको चाहिँ मतलब कामै हुन्छ नि गर्ने भनेको केही सिपै हुँदैन क्या हामीसँग, न कार्पेन्टर जानेको हुन्छ, न खतरा इलेक्ट्रिसियन जानेको हुन्छौँ होइन, न अब राम्रो पेन्टिङ जानेको हुन्छौँ, न अब डिमोलिसन आउँछ होइन। यो चाहिँ के कस्तो हुन्छ भने इनकेस जाने तापनि यहाँ कस्तो हुन्छ, अब पास हुनु पऱ्यो होइन, इक्जाम पास गर्नुपर्ने, ल्याङ्ग्वेज पास गर्नुपर्ने होइन। जो पनि अथोराइजेसन भिजा आउनुहुन्छ, नर्सिङ, डक्टर, यो तिनीलाई पनि यति गाह्रो छ हुन्छ नि, ल्याङ्ग्वेज पास गर्न गाह्रो छ। त्यसपछि गएर चाहिँ अब लाइसेन्स दिन निकाल्नु पऱ्यो, टफ इक्जाम हुन्छ होइन। सो अहिलेको सिनारीमा चाहिँ डेनमार्क भन्दाखेरि पर्सनली चाहिँ होइन चुज नगर्नु, बरु हुन्छ नि अब थोरै लगानीमा चाहिँ भिजा लाग्छ होइन, महिनाको चाहिँ अब 1-1.5 लाख मजाले कमाउन सकिन्छ होइन, कुनै रिस्क छैन भने त्यसले त्यहाँ जाँदा चाहिँ जित्छ होला, किनकि 5-6 मन्थसम्म चाहिँ बेरोजगार बस्नुपर्ने सिचुएसन आउन सक्छ हामीलाई। अनि त्यही भएर चाहिँ आफूसँग फन्ड एकदमै लिएर आउनुहोस्, अनि हुन्छ नि अलिअलि डेनिस ल्याङ्ग्वेजहरू सिक्नुहोस् होइन, स्किल सिक्नुहोस्। मैले भनेको ड्राइभिङ लाइसेन्स होइन, गाडीको होइन, अनि कुकिङहरू सिक्ने, पेन्टिङ, इलेक्ट्रिसियन, कार्पेन्टर होइन, यस्तो स्किल कुराहरू सिक्ने, त्यो भने चाहिँ अपर्च्युनिटी छ, नत्र भए डेनमार्कमा सर्भाइभ गर्नु एकदमै गाह्रो छ। पछि यहाँ आएर थाहा पाउनुहुन्छ कि होइन दाइले चाहिँ भनेकै थियो बट स्टिल होइन हामीले चाहिँ मानेनौँ, अब यताउति भन्ने हुन्छ, बट पछुताउने बाहेक अरू केही पनि रहँदैन। नेपाल जाउँ, लगानी गरेर आइएको हुन्छ, कहाँबाट त्यत्रो तिर्ने होइन, अब हुन्छ नि फर्किने नमिल्ने, अब यहीँ बसौँ छैन उल्टै पैसा मगाउनु पर्ने सिचुएसन हुन्छ। त्यही भएर अब तपाईँले थाम्न सक्नु पऱ्यो, थाम्दा थाम्दा भिजा पनि छ, मतलब आधी गइसकेको हुन्छ होइन, त्यो पनि प्रब्लम हुन्छ। So it's like very difficult to survive in the Denmark right now है। सो प्लिज अलि बुझेर होइन सोचेर आउनु होला। म त भन्छु अहिले चाहिँ प्रायोरिटी चाहिँ नराख्नुहोस् डेनमार्कलाई, बेटर टु गो लाइक हुन्छ नि Dubai, Qatar. Thank you, please channel चाहिँ सब्सक्राइब गर्नुहोस्। लभ you all है, बाई बाई।